हाम्रो नानीहरू रेशमा सङबाङपे र बुइनी बिनु सङबाङपेज्यूहरू चाहिँ यसो तरिकाले चाहिँ मिलेर खाँदै हुनुहुन्छ। ल है, यस्तो छ, यस्तो संस्कारी हुनुहुन्छ हाम्रो चेलीमाहरू। यदि तपाईँहरूलाई पाङ्लीमा चाहिएमा हामीलाई सम्झिनु होला। अन्त धेरै थोर हुन्छ होला त मासु, कसैले धेरै कसैले थोर हुन्छ होला त नि, हुँदैन होइन? बराबर बाँड्नु। लु खै खै पनि पऱ्यो, यो हो नि त। आम्मामा, लु बहिनीले भन्दा दिदीले माया गर्यो त हो नि। ल यस्तो छ हाम्रो नानीहरूको मेलमिलाप। उहाँहरूको आन्टी चाहिँ उहाँ लजाएर यता भाग्दै हुनुहुन्छ। ठुलो मान्छे लजाएपछि अनि सानो नानीहरू झन् लजाउँदैन, आफूले झन् सिकाउनु पर्नेमा। ल दिदी बहिनीको माया, दिदी बहिनीको सम्बन्ध भनेको चाहिँ यस्तो हुनुपर्छ है, सँगै यसरी मिलेर होइन, एउटै प्लेटमा खाना खाने, सँगै काम गर्ने होइन, सँगै रमाउने होइन, यो हो नि त दिदी बहिनीको माया भनेको त। अनि कति दिदी बहिनी त अब छेउ मिल्दैन है, कुकुर बिरालो जस्तो बाँच्छ भने यहाँ हाम्रो नानीहरूको चाहिँ यो छ है, खै यस्तो खालको छ उहाँहरूको एक आपसमा तालमेल। ल यो हो नि त खै त। अनि ठक्क होइन मिलेर खानुपर्छ होइन। हो, एक्लै नि गम कि गम खाँदैछ त हौ नि। ल है, तपाईँहरू पनि यो भिडियो हेरेर पनि तपाईँहरूले पनि यस आपसमा चाहिँ के कस्तो सम्बन्ध रहन्छ आफ्नो परिवारभित्र, दिदीबहिनी दाजुभाइ या लगायत फ्यामिलीभित्र, यो भिडियो हेरेर पनि तपाईँहरूले फलो गर्नुहोला होइन। यो तरिकाले तपाईँहरूले नानी बाबुहरूलाई पनि संस्कार सिकाउनु होला भन्न म चाहन्छु। ल यति भन्दै ल आजको एकदम रमाइलो भिडियो, छोटो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, यारी यारी नगेन, बाई बाई। सेवारो।
सेवारो।
हातले त भएन, मुखले गर्दा भयो।